निर्मल शर्मा, अजस्र ढुङ्गाना, सोनिका केसी, उहाँ पनि व्यस्त हुनुहुन्छ। विजय राई, जोगिन्दर शिवशङ्कर गाई जात्रा लागिरह होला, देखेको छैन। यतिखेर छायाकार हुनुहुन्छ भने दीर्घ गुरुङलाई अगाडि बोलाएँ, छायाकार। मित्र डी गुरुङ, एडिटर, सम्पादक। त्यस्तै रोशन श्रेष्ठ, द्वन्द्व निर्देशक, उहाँ पनि बाहिर सुटिङमा हुनुहुन्छ। बसन्त श्रेष्ठ, नृत्य निर्देशक, कोरियोग्राफ बसन्त श्रेष्ठ। तर भीमफेरी गाइजको समूहलाई बोलाउँछु यतिखेर फेरि। भीमफेरी गाइज आजको गीतको कोरियोग्राफ गर्नुभएको थियो भीमफेरी गाइज। त्यस्तै गायक गायिका, आजको गीतको गायक गायिका समुजित दाई आइसक्नु भएको छ। कोमल राज भण्डारी, सुमन गुरुङ, सुमन गुरुङ चाहिँ अर्को गीतको, उहाँ आउनु भएको छैन। कोमल राज भण्डारी अगाडि बोलाउँछु। त्यस्तै वितरक बीके फिल्म्सको तर्फबाट वितरकलाई बोलाएँ मैले। पटकथा अभिमन्यु निरबी। त्यस्तै पब्लिसिटी डिजाइनमा रोयल भीमसेन र डिजिटल पार्टनर OSR को तर्फबाट कोही हुनुहुन्छ भने। र प्रोडक्सन सुपरभाइजरको तर्फबाट नरेन्द्र झा, ए नरेन्द्र खड्का, नरेन्द्र, सरी नरेन्द्र खड्का, प्रोडक्सन म्यानेजर सुभाष राज काफले अगाडि आइदिन अनुरोध गर्दछु। त्यस्तै एसोसिएट डाइरेक्टर चन्द्र भण्डारी, बाल कलाकार सागर सिगदेल। यो भोलि पत्रिकामा छापिने फोटो पनि चाहिन्छ भनेर अगाडि बोलाएको सबैजनालाई परिचय पनि गराउनुपर्छ। र एफडी कम्पनीको तर्फबाट कपिल दुवा, ब्यानर हाल्नु पर्यो ल। त्यस्तै एफडी कम्पनीको तर्फबाट सुशील पोखरेल यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गरेँ। माथिको ब्यानर आएन जस्तो छ। अलि नजिक भइदिनु होला सबैजना। Thank you sir.
गीतलाई मसँग दाँच्नै मिल्दैन।
म अलग धारको व्यक्तिलाई।
सन्तोष सर एकदम कृष्ण बनेको देखिनु भयो होइन, अलिकति त्यो यङ एजको लाइफमा फर्किनु न, कसरी
अहिले के बुढो भएको छु र म? I'm still young, no doubt.
मन बुढो हुँदैन।
म तन पनि नाप्ने र दौडी पनि नाप्छु।
त्यो कृष्ण बनाउँदाको त्यो मेकअपको टाइमको अलिकति एक्सपिरियन्स भनिदिनु न, जस्तो यो एजमा तपाईँलाई कृष्ण, भगवान् कृष्णको रूपमा निकालेको छ, 1600 गोपिनीका लभरको रूपमा होइन, त्यहाँ देखाएको छ, सबसँग प्रेजेन्ट गरेको छ।
तर के गर्नु, त्यो गोपिनीलाई एउटा छुन दिए होइन, खालि टाढा टाढा मात्र आँखा खोल्थ्यो, आँखा सोध्यो, आँखा तारी मात्रै पर राख्दै खालि फ्याँक्दै दिन्छ। यसो सँगै राखेर यसो वर्णन गर्नु पायो मजा आउँथ्यो होइन।
किरण दाई एकदम रिभ्यू गर्न माहिर हुनुहुन्छ क्या तपाईँ?
के भयो?
सङ्गीत हो, तपाईँ आफै पनि पारखी हो, गाउनु पनि हुन्छ होइन। यो गीत हेरेर के लाग्यो यहाँलाई?
होइन, शम्भु बाको म बा भनेर रेस्पेक्ट गर्छु उहाँलाई। उमेरमा मभन्दा धेरै अन्तराल त छैन, एक वर्षको मात्रै, उहाँ 13 सालको, म 14, तैपनि उहाँको त्यो काम, उहाँको त्यो पर्सनालिटीलाई, उहाँ अहिले सङ्गीत उसको चाहिँ उपकुलपति पनि हुनुहुन्छ, त्यो भएर मैले बा भनेर सम्बोधन गरेको छु। अहिले भर्खरै हरिवंशीले भन्नुभयो, हामी दाल भात तरकारीको दुइटै गाना उहाँहरूको उहाँलाई दिएका छौँ, अत्यन्तै राम्रो बनाउनु भएको छ। हामी हर्षले गद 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 मात्रै होइन, एकदमै खुसीले एकदमै छाले होला जस्तो हुन लागिसकेको छ, त्यति एउटा मात चढिरहेको छ हामीलाई। गीत अहिले समग्र रूपबाट हेर्दाखेरि अरू गानाभन्दा डिफ्रेन्ट, एउटै प्याटर्नमा, एउटै त्यो के भन्छ त्यो स्केल, एउटै त्यो बिटमा गाना सुरु अन्तमा सिद्धिएको छ। त्यसले अरूभन्दा डिफ्रेन्ट गरेको छ। अनि जस्तो अब हाम्रो के अरे दाई सन्तोष दाईले, अर्को हाम्रो तयार शाहलाई धेरै वर्षपछि देखाए, कति हिसी देखाए, कति राम्रो नाचे मरेले। सलाम आलेकुम भाइ साहब। समग्र रूपबाट वर्षालाई अत्यन्तै राम्रो देखिया छ, हाम्रो विल्सन विक्रमलाई पनि राम्रो देखाएको छ, अर्को हाम्रो त्यो रमेश झाला भाइ पनि एकदम राम्रो देखाएको छ। समग्र यो हाम्रो गाइज भाइलाई चाहिँ अझ स्पेसल है, धेरै धेरै धन्यवाद भाइ। भाइसँग हामी पनि काम गर्नुपर्छ है, पछि बसेर मिलाएर गफ गर्नुपर्छ। समग्र रूपबाट अब त्यो सयौँ ग्रुपहरू राखेर नाचेको गाना, त्यो सयौँ त्यो अर्को त्यो लोकेसन चेन्ज गरेर गरेको भन्दा यो डेफिनेटली डिफ्रेन्ट छ।
यो गुरुहरूका गुरुको पुनरागमन होइन, त्यसमाथि त्यो कृष्णको भेष देखाइयो, सन्तोष पन्त गुरुहरूका पनि गुरु हुनुहुन्छ, उहाँको विषयमा भन्नु पऱ्यो क्या दाइले।
हो होइन, सन्तोष दाईले ट्राई गरिरहनु भएको छ, पाउनु भएको छैन होइन। कोसिस जारी थियो उहाँको त्यो उसमा, त्यसले गर्दा गर्दै गीत सिद्धिन्छ। गीत त अब कति 6 मिनट त होला, 5-6 मिनट जति होला। उहाँको ट्राई गर्दा गर्दै त्यो सिद्धियो। अब फिल्ममा कस्तो छ तर जहाँसम्म लाग्छ हिंसम्म दाइले राम्रै गर्नुहुन्छ, यसमा कुनै शङ्कै छैन। अब समग्र रूपबाट दाइलाई अत्यन्तै दुईवटा भूमिका है तिनवटामा देखाएको छु, त्यसमा एकदम राम्रो छ अझ सन्तोष दाइले। धन्यवाद भाइ, जय दाल भात।
अरू कसैले सोध्न बाँकी छ भने यही बेला सोधिहालौँ।
जस्तै कि यो गीतमा चाहिँ भीमफेदी गाइजलाई इन्ट्री गराएको छ, गराउनु भएको छ। यहाँ यो गीतलाई अलिकति प्रमोसन गर्नको लागि उहाँहरूलाई इन्ट्री गराउनु भएको कि अथवा उहाँहरूको रोल केही छ अथवा के छ यो
उहाँहरूलाई इन्ट्री गरेको कारण उहाँ धेरै ट्यालेन्टेड हुनुहुन्छ, धेरै राम्रो नाच्नुहुन्छ र यो गीतमा एउटा अलग किसिमको यो फिल्म अलग किसिमले बगेको छ, हाँस्य व्यङ्ग्य भए पनि। र चलचित्रमा पनि अब सधैँ एक एक किसिमको एक एक प्रकारले गीतहरू आइरहेको छ, डान्स नृत्यहरू आइरहेछ। उहाँ भाइहरूको प्रतिभा देखेर मैले आफैले ल तपाईँहरू आएर यो फिल्ममा नाच्नुहोस् न, राम्रो हुन्छ भनेर बोलाएको हो। मेन त उहाँको प्रतिभा हो, उहाँको ट्यालेन्ट हो र उहाँको ट्यालेन्टलाई यो चलचित्रमा हामीले पनि मौका दिएका हौँ।
गायिकाज्यूलाई एउटा प्रश्न छ, गायिकाज्यूलाई एउटा प्रश्न। निकै राम्रो स्वरकी धनी हुनुहुन्छ, तर फाट्टफुट्ट गीतहरू गाइराख्नु भएको छ। अहिले आफ्नै श्रीमानले बनाएको चलचित्रमा गाउन पाउँदा कस्तो लागिरहेको छ?
हजुर, प्रश्नको लागि धन्यवाद। होइन, मैले पहिला पनि गाउन त गाउँदै आइरहेको छु होइन, र अब रिलिजहरू हुन मात्र बाँकी भएको, आफ्नै पनि मैले सङ्गीतमा गीतहरू गाइरहेको छु। आउनु भएको मैले सन्तोष सरसँग पहिला पनि काम गरिसकेको छु। अनि झन् उहाँहरूको अहिले यो मिलेर संयोजकमा मैले उहाँको सङ्गीतमा अनि आफ्नै श्रीमानको काममा मैले काम गर्नु पाउँदा झनै बढी खुसी छु म।
यो श्रीमान निर्माता भएर गाउन पाउनु भएको क्या सरले आफै
ए होइन होइन, त्यो प्लस पोइन्ट चाहिँ हो मेरो लागि होइन, प्लस पोइन्ट चाहिँ हो। अब आफ्नो घरमै केही चिज छ भने बाहिर किन खोज्नु भने उहाँले सायद मलाई नै लिनुभएको होला भन्न चाहन्छु म।
रिलिज डेट किन राखिएन निर्देशकज्यू?
त्यो चाहिँ प्रड्युसरज्यूलाई जान्छ क्वेसन, तर म भन्छु।
ए यसमा लेखेको छैन मैले भने कि हाम्रो यसलाई सबभन्दा रिलिज डेट चाहिँ मैले उहाँलाई हाम्रो डिस्ट्रिब्युटरलाई दिएँ।
भाइहरू सबैलाई नमस्कार। चौका हान्ने दिन चाहिँ कार्तिक 9 गते देशमा राजा जय चौका जाऊ।
एउटा क्वेसन छ मेरो।
साह्रै नै राम्रो छ गाना, किनभने समुदाय अहिले पनि जोस जागरण त्यही छ, त्यही आवाज छ। साह्रै खुसी लाग्यो गाना हेरेपछि। अल टिमलाई म बधाई दिन चाहन्छु। अब यो चौका दाउरे चाहिँ तन्काइ मजा आउँछ। चौका पनि चौका घोपोट, चौका ठाडा हुन्छ, 4 8 16वटा घोपोट हुन्छ ल। त्यसो चाहिँ
16 करोड।
हजुर हजुर
सुरुमा पोलिटिकल अब राजनीतिक चलचित्र बनाउनु भयो संरक्षण होइन,
नेक्स्ट मेरो रोमान्टिक छ।
त्यसपछि एकैचोटि कमेडीमा आउनु भएको छ, के छ यो ठ्याक्कै
भन्नुको मतलब मैले मेरो आफ्नो प्लान अनुसार चाहिँ हजुर
प्याटर्न चेन्ज भयो के छ फिल्ममा? यसमा पनि पोलिटिकली कुराहरू केही छ कि अथवा के छ भन्नु न फिल्मको बारेमा।
खास स्टार्ट भएको त्यहीँबाट हो। पोलिटिकल कन्टेन्ट छ, पोलिटिकल सेटअप छ होइन। अनि त्यो पोलिटिकल सोसियो पोलिटिकल इस्युमा म काम गर्न रुचाउँछु र मलाई कम्फर्टेबल पनि लाग्छ। अनि यो फिल्मको क्यारेक्टर सेटिङ सबै चाहिँ त्यो सोसियो पोलिटिकल सेटअपमा छ। त्यही भएर चाहिँ यो मलाई सरले भन्नुभयो, अफर गर्नुभयो र I feel very lucky कि सरसँग सरको गीत सुनेर स्कुलमा हुर्केको परेको अनि यो सरसँग काम गर्नु पाउँदा चाहिँ त्यो पनि यस्तो दुईवटा गीत छ हामीसँग। यो फर्स्ट गीत हो के अरे राधा पियारी, अर्को गीत पनि छ, बनिसकेको छ। योभन्दा उस्तै उस्तै हो, कुनै गीत कुनैभन्दा कम छैन। So I feel very lucky र एकदमै म thank you भन्न चाहन्छु सरलाई यसमा चाहिँ मलाई अपर्च्युनिटी दिनुभएकोमा। धन्यवाद।
भनेपछि फिल्मलाई पोलिटिकल कमेडी फिल्म भन्नु मिल्छ?
Political comedy, technically political comedy त्यो हामी अब म फिल्म स्टुडेन्ट भएको नाताले चाहिँ अब त्यति साह्रो हार्डकोर त्यो जनरामा नजाऊँ होइन, तर सोसियो पोलिटिकल इस्युमा चाहिँ बनेको कमेडी फिल्म हो। मेन जनरा चाहिँ कमेडी हो। अब त्यसमा त सोसियो पोलिटिकल म्युजिकल सबै चिज हुन्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ सोसियो पोलिटिकल सेटअपमा बनेको कमेडी फिल्म भनौँ, त्यही हो।
यता फेरि गाइसको पनि कुरा
भन्नुहोस्। हजुर, अब एक्सपिरियन्स भन्दा भिडियो त तपाईँले हेरिहाल्नुभयो होइन। अब सुरुमा हामीलाई जब शम्भु सरले यो गीतको लागि अफर गर्नुभयो, म चाहिँ अलिक एक्साइटेड धेरै भयो, किनभने शम्भु सर भनेको लिजेन्ड हुनुहुन्छ म्युजिक लाइनमा नेपालको। र मैले उहाँको सुन सुन सनम र तल तल बेसीमा भन्नेमा चाहिँ धेरै प्रोग्राममा नाचेको हो। र अब उहाँकै स्वरमा उहाँकै सङ्गीतमा हामीले फ्युचरिङ गर्नु पाउनु भनेको त हाम्रो लागि धेरै ठुलो कुरा हो। र साथमा भिडियोमा हाम्रो सन्तोष पन्त सर अनि तैयब शाह सर र अरू सर कलाकारहरूसँग पनि काम गर्नु पाउनु चाहिँ हाम्रो लागि धेरै ठुलो कुरा हो। मेरो लागि भन्दा हाम्रो ग्रुपको लागि प्लस पोइन्ट चाहिँ शम्भु सर भयो, त्यसपछि सन्तोष सर र तैयब शाह सर चाहिँ अलि हामीलाई चाहिँ अलि प्लस पोइन्ट भएको हो। र गीत सुन्यो, गीत मन पर्यो र सरले हामीलाई मजाले, एकदमै मजाले डिल गरिदिनु भयो, कुरा पनि मजाले क्लियरली बोलाएर एकदमै सोच्यो नि अब उहाँ त कहाँ लिजेन्ड, हामी भनेको भर्खर आएको, उहाँले हामीलाई बोलाएर मजाले सम्झाउनु भयो कि, अनि त्यो देखेर चाहिँ एकदमै खुसी लाग्यो हामीलाई र रमाइलो भयो सुटिङ एकदमै। 3 दिन कसरी बित्यो थाहै भएन, भिडियो हेरिहाल्नु भयो कति रमाइलो भिडियो थियो भनेर। र यसमा चाहिँ जुन यो कृष्णको जुन सिन थियो भिडियोमा, यो चाहिँ हाम्रो शम्भु सरको क्रिएसन हो। सरले नै मलाई भन्नुभएको थियो यहाँनिर यसरी राखिदियो, यसरी राखिदियो, र एक दुईवटा स्टेप पनि शम्भु सरले नै हामीलाई दिनुभयो, यो स्टेप राख्नु भनेर हामीले यसको यहाँ युज पनि गरेको छ। र यही हो, भिडियो चाहिँ एकदमै राम्रो भएको छ र यही हो, धन्यवाद।
सबैजनालाई आफ्नो स्थानमा आसन ग्रहणको लागि फेरि अनुरोध गरेँ। सम्पूर्ण।
लाई म्युजिक भराउनको लागि मान्छेहरू लाम बस्दथे, हामी पनि लाम बसेका थियौँ र हाम्रो चलचित्र तथा साह्रै बिग्रिस्ने बद्री जे भयो राम्रै भयोमा पनि उहाँले सङ्गीत दिनुभएर हाम्रो चलचित्रले असाध्यै त्यो बेलामा एकदमै राम्रो मान्छेको जनमानसको मुख मुखमा झुन्डिने सङ्गीत सिर्जना गरिदिनु भएको थियो र त्यसले गर्दाखेरि चलचित्रलाई अवश्यै धेरै फाइदा भएको छ। त्यसमाथि पनि शम्भुजित बास्कोटा स्वयं एउटा यो कला साधक हुनुहुन्छ। उहाँले आफ्नो जीवन नै यसमै समर्पित गर्नुभएको छ, चाहे सङ्गीतबाट होस् चाहे गायक विधानबाट होस्। र उहाँ अहिले आएर चलचित्र निर्माताको भूमिकामा पनि देख्न पाएका छौँ हामीले। शौर्य बास्कोटा भनेको उहाँको सुपुत्र हुनुहुन्छ र उहाँले आफ्नो सुपुत्रको नाममा ब्यानर खोल्नु भएको छ र यसमा सम्पूर्ण आबद्ध अरू प्रोड्युसरहरूलाई पनि म हृदयदेखि शुभकामना दिन चाहन्छु। चलचित्रले राम्रो काम गर्छ पक्कै पनि। सन्तोष पन्त नेपाली अभिनयको क्षेत्रको एउटा नक्षत्र हुनुहुन्छ र उहाँको सँगसँगै विल्सन विक्रम, तयब शाह र अरू थुप्रै साथीहरू पनि यसमा आबद्ध हुनुहुन्छ। पक्कै पनि नेपालमा हास्य व्यङ्ग्य असाध्यै लोकप्रिय हुँदै आएको छ र यो पनि पक्कै हास्य व्यङ्ग्य चलचित्र बन्न सकोस्, म शुभकामना दिन चाहन्छु। र चलचित्रको व्यापारको विषयमा पनि शम्भुजित बास्कोटाज्यूलाई उपकुलपतिज्यू भन्छन् सबैले, म चाहिँ उपअरबपतिज्यू भन्छु। अब त्यसरी बिजनेस गर्न सकोस्, राम्रो होस्। नेपाली चलचित्र जति चल्यो नेपालको इज्जत त्यति नै बढ्छ। नेपाली चलचित्रमा कलाकारहरूले, प्राविधिकहरूले त्यति नै काम पाउँछन् र चलचित्रलाई सफल बनाउनको लागि पत्रकार जगतको पनि ठुलो सहयोग हुन्छ। यहाँहरूले पनि हृदय खोलेर यो चलचित्रलाई सपोर्ट गरिदिनुहोस्। यो धेरै धेरै हृदयदेखि शुभकामना, निर्देशकलाई शुभकामना, प्रड्युसरलाई शुभकामना, डाइरेक्टरलाई शुभकामना, शम्भुजित बास्कोटा र सम्पूर्ण अरू कलाकार साथीहरू सबैलाई शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
धेरै धेरै कार्यक्रमको अन्तिम चरणमा छौँ। कार्यक्रम के कस्तो भयो, जे जस्तो भए पनि ग्रहण गरिदिनु भयो। म आज कार्यक्रम सञ्चालनको क्रममा तपाईँहरू माझबाट बिदा हुन्छु र कार्यक्रम समापन गरिदिनु हुनका लागि यस चलचित्रका गायक, सङ्गीतकार, निर्माता सबैको पक्षबाट सम्पूर्णको टिमकै प्रतिनिधित्व गर्दै शम्भुजित बास्कोटाज्यूलाई अनुरोध गर्छु र म बिदा हुन्छु। हस्, धन्यवाद।
नेपाली चलचित्रका निर्देशक र हास्य व्यङ्ग्य जगतकै एउटा सम्राट, उहाँले नेपाली यस क्षेत्रलाई अत्यन्तै ठुलो आफ्नो अभिनय कलाबाट लामो इतिहास बोकेर आउनु भएको छ र म सँगसँगै पनि उहाँसँगै हामी हिँडेका साथी हौँ। र मेरा मित्र हरिवंश आचार्यज्यूलाई आज मैले यस मेरो चौकादाउको युनिटमा प्रमुख आतिथ्य ग्रहण गराउन पाउँदा खुसी भएको छु म र उहाँलाई म नमन गर्न चाहन्छु। र भाउजू प्रमिला भाउजू पनि हामीसँग विशिष्ट रूपमा हुनुभएको छ, किनभने पारिवारिक छौँ र उहाँले पनि हेरेर गीत हेरेर यसलाई कस्तो लाग्यो भनेर उहाँले एक शब्द भनिदिँदाखेरि धेरै धेरै नारीहरूको एउटा ऊ पनि हुन्छ, यसले प्रतिनिधित्व पनि गर्छ। अर्का मेरा यस भनौँ चलचित्रमा आज आफ्नो व्यस्त समयलाई पनि राखेर मेरो अझै आदरणीय भाइ भनौँ, अब मलाई बा भन्नुहुन्छ उहाँले, म भाइ भन्छु, तर उमेर उस्तै हो, त्यस्तो फरक छैन जस्तो लाग्छ। एक वर्ष जति हो कि 6 महिना हो, वहीँ जेठो कि म जेठो थाहा छैन फेरि। र त्यसमाथि पनि अत्यन्त मिलनसार, मैले किरण केसीलाई गायकको रूपमा पनि मान्छु, साह्रै मिठो आवाज पनि छ किरण केसी। त्यसमाथि पनि निर्माता पनि, अभिनयमा पनि सशक्त अभिनयकर्ता, त्यसमाथि चलचित्र निर्माता र सबैलाई माया गर्ने, समेट्न सक्ने, सधैँ एउटा ऊर्जा बोकेर हिँड्ने। उहाँलाई देखेर पनि मलाई पनि के गरौँ गरौँ भन्ने हौसलित भइरहन्छु, नथाक्ने कहिले पनि, र सबैलाई एकदम एक समान राख्ने, माया गर्ने सागर जस्तो व्यक्तित्व मेरो आदरणीय, मैले माया गर्ने। अझ मैले मेरो प्रोड्युसर पनि हुनुहुन्छ, दाल भात तरकारीको निर्माता किरण केसीज्यू। र यहाँ मेरा प्रिय मित्रहरू मैले यहाँ देखिरहेको छु, शान्तिप्रिय, जसले यो चलचित्रलाई चाहिँ दाई, यो चलचित्रले दाई हामी छौँ भन्नुभएको छ, तपाईँहरूले जस्तो सबैले। मलाई यो धेरै कुराहरू चलचित्र भर्खरै अब आएको छ, अहिलेको ट्रेन्ड पनि थाहा छैन त्यसको। अनुप छ, अनुप भाइ छ, अनुप भट्टराई छ, दाई के छ र हामी सबै एकै हौँ, सबैजना छौँ भन्नुहुन्छ। अब मेरा अर्का अब चलचित्र काठमाडौँमा आगो बाल्छु भन्नुभएको छ, कसरी बाल्नुहुन्छ थाहा छैन, दमकल पनि राख्नु होला। हाम्रो धनी गोपाल कायस्थजी हुनुहुन्छ र अन्य यहाँ डबु छेत्री भाइ हुनुहुन्छ यो चलचित्रको लागि। र मैले देखिरहेको छु धेरै पत्रकार मित्रहरू यहाँ आउनुहुन्छ, मलाई माया गरेर आउनु भएको छ आज। र मेरा यस टिमका, चौकादाउका टिमका मुख्य पात्रहरू सन्तोष पन्त मेरा मित्र, मेरा भाइ, भाइ हो कि भाइ नै हो मेरो सन्तोष पन्त भने मित्र भन्नु नै राम्रो हुन्छ। तयब शाह साथी, अन्य पात्रहरू हुनुहुन्छ यहाँनिर, कलाकार साथीहरू, प्राविधिक साथीहरू, निर्देशक पुनेन्द्र झा, निर्माता मेरा अर्का भाइ भनौँ त एरेन्जर पनि हुनुहुन्छ उहाँ, अनि के अरे सङ्गीतसँग मसँग धेरै लामो समयसम्म मेरो धेरै गीतहरूमा एरेन्ज पनि गर्नुभएको छ। मनोज राज भण्डारी जो यसलाई चाहिँ सहनिर्माता, हामी मसँग एउटा निर्माताको रूपमा चाहिँ सँगै हुनुहुन्छ। र मेरा पुत्र सौर्यजित पनि यस लाइनकै हुनुहुन्छ, सङ्गीत गर्नुहुन्छ। उहाँले यो गरौँ भनेर, उहाँले गरौँ भनेर एउटा हौसलित गरेको भएर चलचित्र अगाडि बढे र हामी अगाडि बढेका छौँ। र मलाई लाग्छ यो चलचित्रमा शुद्ध एउटा विशुद्ध एउटा अघि भएको भाइले भन्नुभयो, तर युवालाई मात्र होइन बुढाहरूको लागि पनि यसले चाहिँ नि सोसल एउटा समाजमा चाहिँ बुढाले गरेका गडबडीलाई पनि यसले चाहिँ देखाएको छ। युवा मात्रै होइन, कति बुढाहरू पनि बिग्रिएका हुन्छन् यो सहरमा, त्यो बुढाहरूको लागि पनि छ यो। र चाहिँ नि हाम्रो विदुर गिरी भाइ हुनुहुन्छ यहाँ, हामीलाई आज उ गर्न आउनु भएको छ र अन्य पत्रकार साथीहरू हुनुहुन्छ। अब मैले लामो कुरा नगरौँ। कोमल बहिनी पनि राम्रो गाउनुहुन्छ, अघि भाइले प्रश्न गर्नुभयो, उहाँको आवाज धेरै मिठो छ, उहाँले धेरै गीतहरू गाएर राख्नु भएको छ र उहाँ मसँग पहिला पनि गाइसक्नु भएको छ। डेफिनेटली उहाँलाई घरको चलचित्र मात्र भनेर गायिकाको रूपमा लिएको होइन। अब हाम्रो त्यो बेला काम गर्दा गर्दा टिममा ठ्याक्क अब टिम हुनुहुन्छ, राम्रो गाउनुहुन्छ, किन उसले नगाउने भनेर उसलाई लिएको हो। कुनै निर्माताको कुनै प्रेसरहरू केही पनि छैन त्यस्तो। She is most very beautiful singer, राम्रो गायिका हुनुहुन्छ। र त्यसले गर्दाखेरि अझ ढुङ्गानाको नामै लिन गाह्रो पर्छ मलाई नायकको, त्यही पनि म एजे एजे भन्छु, एजे ढुङ्गाना भन्छु उहाँलाई। तर उहाँले पनि अभिनय राम्रो गर्नुभएको छ। Barsha Raut obviously she has done very good. आज यहाँ उहाँ हुनुहुन्न, किन भ्याएर आइपुग्नु भएन, उहाँ हुनुहुन्छ। दीर्घ गुरुङको राम्रो छायाङ्कन छ, अति राम्रो गर्नुभएको छ। चन्द्र भण्डारी भाइले एकदम एसेस राम्रो गर्नुभएको छ। मित्रले एकदम राम्रो एडिट गरिसकेको छ। फिल्म रेडी रेडी जस्तो भइसकेको छ। राखिदिनु चलचित्र भोलि नै लगाउने हो भने रेडी छ, दसैँमा लगाए पनि रेडी छ। हाम्रो डिस्ट्रिब्युटरज्यूले, म त आज बिहान डिस्ट्रिब्युटर भनेर त डिस्टिलरी भनेर सम्झेछु, डिस्टिलरी हो कि भनेर, डिस्ट्रिब्युटर भनेको डिस्टिलरी हो कि भन्न जाने मैले भने। त्यही पनि उहाँले चाहनु भने दसैँमा लगाए पनि फरक पर्दैन। फिल्म is ready, आफ्नो ठाउँमा फिल्म छ। नेपाली श्रोता जनता दर्शकहरूलाई हामीले शुद्ध राम्रो चलचित्र दिनुपर्छ र राम्रो मनोरञ्जन गराउनुपर्छ। उहाँले चलचित्र मन पराउनुहुन्छ, मलाई केही पनि उ लाग्दैन यसमा। तर त्यही हो, अब अहिले त बजार त्यस्तै छ नै ब्यालेन्स गर्नुभयो, कहिले सुरु गर्ने कहिले अन्त्य गर्ने भन्ने कुरा हुन्छ। त्यसले गर्दाखेरि म उहाँलाई चाहिँ उहाँले अब।